पैसा करोडौँ देश आए पनि मेरो बुढो फर्केर आउँछ। जिन्दगीभरिसम्म मलाई पाल्नु पर्ने मेरो बुढो हो। मेरो यो बच्चा बच्चा दुईटा कसले पढाइदिन्छ?
भयो भन्न पाइँदैन, भयो भन्न पाइँदैन। यहाँ आउनुहोस्, हामी सुन्नुपर्छ, हामी सुन्नुपर्छ। यहाँ भइसक्यो, सुन्नु न, हामीलाई सुनाउनु पर्छ। हुँदैन, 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 हुँदैन। यहाँ ढुङ्गा हान्छ नत्र। तपाईँहरू मूर्ख नबन्नु, तपाईँहरू मूर्ख नबन्नु। ताली त्यतिकै किन बजाउँछन् यहाँ?
ओके भनेपछि
ताली बजाउन आएको यिनीहरू।
होइन भने त्यसरी जाने रहेछ त हिजो प्रतिनिधि कहाँ गए?
हिजो कहाँ गए?
त्यसरी आएर हिजो लास उठाएर त्यो वार्ता गर्नु पर्दैन।
मेरो बालबच्चा कसरी पढ्ने, कसरी हुर्काउने, म कसको सहारामा बस्ने?
दर्शकवृन्द, यो चागुनारायण नगरपालिका वडा नम्बर 9 ताथलीमा जग्गा प्लटिङको पर्खाल लगाउँदै गर्दा दुईजना मजदुरको मृत्यु भएको छ भने एकजना आधा पुरिएर बाँचेका छन्। अहिलेसम्म शव उठेको छैन। स्थानीय र आफन्तहरू जग्गा प्लटिङ गराउने विरुद्ध आक्रोशित बनेका छन्। दुई पक्षबीच सहमति नभएसम्म शव नउठाउने अडान राखेका छन्।
4 आना जग्गा यही प्लानिङमा चाहियो मलाई। भोलि पर्सि नै पास चाहिन्छ मलाई, पछि हुन्छु भनेर हुँदैन। पास नभइकन यहाँबाट लास उठाउँदै उठाउँदैन, एक महिना भए पनि लास उठाउँदैन।
भन्नाले तपाईँको श्रीमान जहाँ बित्नुभयो म त्यहीँ बस्न चाहन्छु भन्नु।
म त्यहीँ बस्न चाहन्छु। मेरो जिन्दगीभरि साथ दिने मान्छे छैन। अब साथ दिने मान्छे नभएपछि त मलाई जिन्दगीभरि मेरो बच्चाहरूलाई अब 20 वर्ष नभएसम्म मेरो छोराले कमाउनै सक्दैन। त्यतिसम्म त अब यो गर्नु पर्यो नि त।
उयो बाटो छेउमा उयो तल यो प्लटिङको तल सबभन्दा लास्टमा उसलाई राखौँ। हामी यहाँबाट को पनि जाँदैनौँ, एकजना पनि पर्दैन सर, त्यसको ग्यारेन्टी हामी गर्छौँ।
त्यहाँ र यहाँ बसेर वार्ता भनेर सँगै एउटै टेबलमा बस्नु
हामी बस्दैनौँ, हामी जाँदैनौँ त्यहाँ।
को को बस्ने बरु यसो छानौँ, हामी मध्ये को को जाने त्यो कुरा
मेन मेन मान्छे को को जान्छन् त्यहाँ जाने हो कि।
अब एउटा कुरो म गर्छु, यहाँ सुन्नु है, यो मान्छे पीडक हो, धेरैलाई यसले पीडा दिइरहेछ।
यहाँबाट को को बस्ने एक एकजना
सबैको गुनासो भने त्यही नै छ। अब एउटा गरिब मान्छे कामको सिलसिलामा आएर यहाँ आएर मरेछ, लास यहाँ छ, ऊ यहाँ नआउनु भएको हुनाले यहाँ हातपात होला के होला भन्ने हिसाब किताबले चाहिँ सुरक्षाको हिसाबले नै ऊ यहाँ नआउनु होला, होइन पर्नु न, यहाँ नआउनु खोज्यो। तर हामीले चुनेर पठाएको जनप्रतिनिधि तपाईँको रोबरमा यहाँको को को बस्ने, उनीहरूको पीडितको मान्छे को को बस्ने, पीडित त हामी सबै पीडितै हो, को को बस्ने होइन, अब पीडकको को बस्ने, कहाँ बसेर गर्ने, त्यो गरेर आएपछि त्यहाँ उनलाई कागज गराएर लिएर आएर यहाँको पीडितको मान्छेलाई कागज यहाँ गराउने, अनि त्यसपछि मात्रै यो लास यहाँबाट उठाउनु दिने। होइन भनेदेखि त्यो बेलासम्म हामी यत्तिकै यहाँ पहरा दिएर बस्छौँ, ल को आउँदो रहेछ होइन, यही नै गर्नु पऱ्यो गणेश।
ठिक छ, त्यही त अब
अनि हाम्रो लागि यहाँको अभिभावक तपाईँले यसको व्यवस्था मिलाउनु पऱ्यो।
त्यो धम्कीमा हामी त्यो डराउनेवाला होइन। करोडौँ पैसा मलाई दिए पनि मेरो बुढो फर्केर आउँछ। जिन्दगीभर कमाएर खुवाउनु पर्ने बुढा, त्यसको पनि बुढा त्यस्तै भयो भने त्यसलाई पनि कस्तो हुन्छ होला मनमा।
हजुर,
अहिले मेरो के हालत भयो, मैले के गरी खुवाउनु सक्दैन, ज्यामी काम गर्नु भने पनि मैले बोक्नु सक्दैन।
हजुर,
मेरो बच्चालाई मलाई कसरी पाल्नुपर्ने हो त्यो सबै हुनुपर्छ। म पनि काममा जानुपर्छ भनेर म 5 बजे नै उठेर दुई बाटा लुगा धुँदाखेरि अब म काममा जान्छु, अनि 8:30 बजे जाऊ बच्चाहरूलाई यताउति भनेर अनि राख, मोबाइल धेरै नखेल्नु भन भनेर राखेर आएको मलाई। अनि म बेलुका आउँदाखेरि कामबाट भेट्यो भने सँगै हुन्छ, 6 बजेतिर आयो भने सँगै हुन्छ भन्नुभएको थियो।
अफिसबाट फर्किँदाखेरि
अस्ति पनि सँगै हुन्छ भनेर मैले हेर्दै हेर्दै आएको थियो, अनि मैले देख्दै देखेन भन्नुभयो। मैले 1.5 घन्टा ओटी गऱ्यो, त्यही भएको हुनाले म रात पर्यो गेटबाट निस्किँदाखेरि, अनि उहाँ मेरो श्रीमान चाहिँ अनि अगाडि पुग्नु भएछ।
एकदम धेरै माया गर्नुहुँदो रहेछ।
धेरै माया गर्नुहुन्छ।
बेलुका सँगै जाउँला भनेर छुट्नु भएको श्रीमान भेटिनु भएन है।
बेलुका अनि 5:45 बजे मैले त्यस्तो घटना सुन्यो।
हजुर, हस्, एकदमै दुःखमा हुनुहुन्छ। दुःखको बेला पनि हामीले तपाईँलाई भनौँ न बोल्नलाई भनौँ, आफै आफै बोल्ने भन्नुभयो होइन,
के गर्नु सर, मलाई त धेरै दुःख छ नि। मेरो हेर्ने मान्छे कोही छैन, मेरो माथि कोही मान्छे छैन, सासू ससुरसँग छैन, म छुट्टै बसेको हो, अनि मेरो भनेको मान्छे कोही छैन सर। यति धेरै माया गर्नुभएको थियो मेरो बुढाले, सँगै हुन्छ है कामबाट फर्किने बेलामा सँगै हुन्छ होला, आज त चाँडै भयो भने भन्दै थियो हिजो।
एकदमै दुःख। ओहो,
त्यसो भनेर बिहान छुटिनु भयो। दिउँसो पनि अब ब्रेक टाइममा पनि खाजा खाने बेलामा अब सिसी क्यामेरा हुन्छ मेरो त्यहाँ काम गर्ने ठाउँमा, त्यही भएर मैले फोन बोकेन, छोराछोरीलाई छोडिदियो।
उसले यहाँ म केही गर्दिनँ, म तिमीहरूलाई पेलेर जान्छु भनेर धम्की दियो भने जे पनि हुनसक्छ यहाँ है।
त्यो त भन्न पाउँदैन, त्यो त भन्नै
उसले आएर छ नि, उसले आएर नानी, उसले आएर छ नि यहाँ म गर्न पर्ने गर्छु, नानी पखन, म गर्न पर्ने गर्छु भनेपछि उसलाई कसैले यहाँ हावाले पनि छुँदैन सर, हावाले पनि छुँदैन। तर ऊ सन्केर उसको घमण्ड अहम गरेर यहाँ फुर्ती गर्यो भने चाहिँ उसको लास पनि जाँदैन यहाँबाट है। उसले चाहिँ नि राम्रोसँग आएर म सम्बोधन गर्छु,
दुर्घटना एउटा घटनाले अर्को दुर्घटना
पीडितलाई म सम्बोधन गर्छु भनेर तपाईँहरूले चाहिँ उसले चाहिँ आएर भनेपछि उसलाई यहाँ हावाले पनि कसैले छुँदैन, त्यसको ग्यारेन्टी हामी गरिदिन्छौँ।
त्यसलाई मलाई एसपीले त्यही भन्नुभएको छ, मैले त्यही भनेको छ, पीडितले उचित क्षतिपूर्ति पाउनुपर्छ मैले भनेको छु। त्यो कुरा अनुसार
उसले उचित क्षतिपूर्ति दिन साथ उसलाई यहाँ सम्मान गरेर हामी पठाउँछौँ, हामी केही गर्दैनौँ।
त्यसको लागि एउटा सँगै बस्ने वातावरण एउटा तयार गर्नु।
त्यो वातावरण हामी
अगाडि हामीले गर्दैन, उहाँहरूलाई मिलाइदिन्छ।
तपाईँ पनि बसौँ, त्यसमा तपाईँले पनि माग त राख्न पाइयो नि, यसो यसो गर्नुपर्छ भन्ने माग
कुरा भएको छ, देशवासीको कुरा भएको छ, उतापट्टि मान्छेको कुरा भएको छ। उधारो काम केही पनि नगरौँ, यो उधारो काम गर्ने हो भने यहाँ मान्छे साथ भएन। तपाईँको पीडितसित सम्बन्धित यहाँ ल्याउँदाखेरिको सम्बन्धमा अलिकति गाह्रो पनि हुन्छ है। यसमा अप्ठ्यारो नमान्नु होइन। तपाईँको रोबरमा तपाईँ गएर जहाँ गराउनुहुन्छ,
जहाँ होइन,
वडा कार्यालयमा बन्नुहुन्छ, डिएसपी कार्यालयमा, सुन्नुहोस्, प्रशासनको उसमा बस्नुपर्छ, सुन्नुहोस् है। त्यो हिसाब किताबमा गरेर यहाँका उनीहरूका पीडित पक्षका व्यक्तिहरूलाई राजी गराएर उनीहरूलाई चाहिँ हुन्छ भन्ने गरेर र त्यसको ग्यारेन्टी तपाईँ र डिएसपी साहब बस्नुपर्छ।
सहमति नभएसम्म
त्यो ग्यारेन्टी उनीहरूको हातमा तुरुन्त तुरुन्तै काम गर्नु, त्यो गर्नु। सुन्नु सुन्नु सुन्नु,
त्यो पीडित पक्ष पनि बस्ने भने पीडित पक्ष राख्ने, सँगै राख्ने के पीडित पक्ष नगरेर हामीले त्यो निर्णय गर्नै मिल्दैन।
सँगै राखेर त्यसको त्यो अनुसारले गराउनुहोस्। यो काम यो काम
पीडित पक्षको माग राखेपछि पीडित पक्षको हाम्रो यो माग छ भन्ने
वडा कार्यालय हुँदैन, डिएसपी कार्यालय उसमा
यसो गरौँ, पीडित पक्ष उता जान्न भने हेर्नु उनीहरू यहाँ एकछिन नानी पखन, उनीहरू एकैछिन सुन्नु न, यहाँ सुन्नु न भने, यहाँ सुन्नु न, यति गर्न सकिन्छ, उनीहरू जान्दैन ठिक छ ल। उनीहरूको यहाँ माग के के छ यहाँ हजुरले लेखेर लिएर जानुहोस् है।
उहाँलाई पनि राख्नुपर्छ, हामीले बिचमा बोलिदिन मिल्दैन, उहाँलाई नै राख्नुपर्छ। यसरी नगरौँ, कहाँ बस्ने हामी तयार गरौँ, उहाँलाई पनि राखौँ, पीडक पक्षलाई पनि राखौँ, पीडित पक्षलाई राखौँ, स्थानीय पनि राखौँ। स्थानीय को को बस्ने हामी बसौँ, अनि हाम्रो प्रशासन बस्नुहुन्छ, म बस्छु, सँगै बसेर छलफल गरौँ। तपाईँहरूको माग पुरा भएपछि अगाडि बढ्ला, माग पुरा नभएपछि हामीले गर्नै पर्छ, हामी पनि बाध्यकारी हुँदैनौँ। माग पुरा को को बस्ने त्यो बरु छानौँ, यहाँबाट को को बस्ने, अब यहाँ स्थानीयहरू को को बस्ने, पीडितहरू को को बस्ने, अनि पीडकलाई झिकाउने काम प्रशासनले गर्नुहुन्छ।
यो काम चाहिँ तुरुन्त गरिहालौँ होइन, अरू अरू
त्यो नहुने गरी हामी गरौँ। मैले बोलेको छु होइन, सुन्न, तपाईँले उधारो नहुने गरी हामी बोल्छौँ, उधारो त गर्दै मिलेन, पीडितले उचित क्षतिपूर्ति पाउनुपर्छ पर्छ, मैले त्यही भनेकै छु, त्यो अनुसार जाउँ।
हिजो 5:45 बजे थाहा पाएको मैले यस्तो घटना। अनि त्यो गेटमा छोराले बोलाउन आउनु भएको थियो, अनि बाबा काम गरेको ठाउँमा खस्नु भयो अरे मम्मी भनेर आएछ। त्यो गेट पाखलेले मलाई नाम भनेर, मेरो नाम सुनिमाया भन्थ्यो, अनि सुनिमाया हो तपाईँ भने, अनि हो भने मैले, अनि तपाईँको छोरा आउनु भएको छ, अनि एकजना बहिनी पनि हुनुहुन्छ भने, अनि यतापट्टि कोठाको बसेको त्यो बहिनी र अनि मेरो छोरा आएछन्। अनि दाइ त खोइ के भयो अरे, काम गरेको ठाउँमा लड्यो अरे दिदी भने मलाई। अनि के भयो त भने मैले मोबाइल नबोकेर आएको थियो, चारैतिर सिसी क्यामेरा हुन्छ त्यो वाइनको कारखानामा, अनि मैले फोन उठाउन दिँदैन भनेर मोबाइल नल्याइकन बच्चाहरूलाई छोडेर राखेर आएको हो सर। अनि म रुँदै आयो, त्यो गाडीले उहाँसम्म पुर्याइदियो मलाई। कामबाटै यसरी आएको हो म। यो पछ्यौरो पनि अहिले त्यो कोठाको बहिनीले ल्याइदिएको। रातभरि जाडोमा म कसरी बस्यो होला, मेरो छोरी एउटा उसमा कोठामा छोडेर राखेर कसरी बस्यो होला। मेरो छोरा यहाँ रुँदै रुँदै उता यहाँ दिदीहरूको घरमा लग्नुभयो।
तपाईँ पनि वाइन फ्याक्ट्रीमा सामान्य काम गर्नुहुन्छ?
हजुर, भर्खर मैले 3-4 दिन भएको थियो, भर्खर 3-4 दिन भएको थियो मैले त्यहाँ काम गरेर।